दिगो माटो व्यवस्थापनको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यका साथ प्रत्येक वर्ष डिसेम्बर ५ तारिकमा मनाइने विश्व माटो दिवस यस वर्ष नेपालमा पनि स्वस्थ माटो स्वस्थ गाउँ सहर भन्ने राष्ट्रिय नारासहित विविध कार्यक्रम गरी मनाइएको छ। सन् 2014 देखि औपचारिक रूपमा मनाउन सुरु गरिएको यो वर्ष 12औं विश्व माटो दिवस हो। यस वर्षको दिवसलाई राष्ट्रिय स्तरमा भव्यताका साथ मनाउन कृषि विभाग, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र, खाद्य तथा कृषि संगठन एफएओ नेपाल, नेपाल माटो विज्ञान समाज र आईडीई नेपाल लगायतका संस्थाहरूको सहकार्यमा संयुक्त रूपमा डिसेम्बर 2 देखि 5 गतेसम्म विभिन्न क्रियाकलाप आयोजना गरी मनाइएको हो। दिवसको मुख्य समारोह आज मंगिर 19 गते अर्थात् डिसेम्बर 5 मा राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र खुमलटारमा माटोको अवस्था र सुधारका प्रयास बारेको कार्यपत्र प्रस्तुतिकरण, फोहोरबाट मल विषयक छलफल र पत्रकार सम्मान तथा अवकाश प्राप्त माटो विज्ञहरूलाई सम्मान गरी मनाइएको छ। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले दिगो खेती र माटो संरक्षण गर्न मन्त्रालय र मन्त्रालय मातहतका निकायहरूको प्राथमिकतामा रहेको भनाइराख्नुभयो।
व्यावसायिक र सघन खेतीको अवलम्बनका कारण नेपालको अधिकांश माटो अम्लीय हुन गएको छ। विशेष गरी पूर्वी नेपालको माटो पश्चिम नेपालको तुलनामा बढी अम्लीय रहेको छ। प्राङ्गारिक मलको न्यून प्रयोग तथा रासायनिक मलको बढ्दो प्रयोगका कारण नेपालको अधिकांश माटोमा प्राङ्गारिक पदार्थको मात्रा कम पाइएको छ। विशेष गरी तराईको माटोमा हिमाल र पहाडको तुलनामा प्राङ्गारिक पदार्थको मात्रा कम छ। माटो स्वास्थ्यमा ह्रास आउने तथा उर्वरा शक्ति घट्न गई उत्पादकत्वमा ह्रास आउँछ। अत माटोको उर्वरा शक्ति अभिवृद्धि गरी यसको उपयोग मार्फत दिगो कृषि उत्पादन तथा सम्पूर्ण पारिस्थितिक प्रणाली सन्तुलनको लागि माटो स्वास्थ्य सुधार एवं संरक्षण जरुरी छ। माटो व्यवस्थापन कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राथमिकतामा रहँदै आएको छ। माटो तथा मल परीक्षणका लागि कृषि विभाग अन्तर्गत केन्द्रीय कृषि प्रयोगशालाबाट प्रयोगशाला सेवा प्रदान हुँदै आएको छ। कृषि विभाग, केन्द्रीय कृषि प्रयोगशाला, राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र तथा प्रदेश सरकार मातहतका प्रयोगशालाहरूको समन्वयमा देशभर माटो परीक्षण गरी डिजिटल माटो नक्सालाई अद्यावधिक गर्ने कार्य भइरहेको छ। यसबाट कृषकहरूले आफ्नो जमिनको माटोको खाद्य तत्त्वको अवस्था जानकारी लिई सो बमोजिम सन्तुलित मलखाद प्रयोग गर्न सक्नुहुनेछ। साथै माटो परीक्षण, सन्तुलित मलखाद प्रयोग सम्बन्धमा प्राविधिक एवं किसानको क्षमता अभिवृद्धि एवं रासायनिक एवं प्राङ्गारिक मल नियमन सम्बन्धी कार्यहरू नियमित हुँदै आएको छ।
त्यसैगरी मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले माटोको गुणस्तर ह्रास भएकोले त्यसलाई जोगाउन आवश्यक रहेको भनाइराख्नुभयो।
हाम्रो माटोलाई नै स्वस्थ बनाऊ, गाई बस्तुको गोठाको मल हालौँ, हाम्रो प्राकृतिक चिजलाई प्रवर्धन गरौँ, गहुँ अब हरियो मल प्रयोग गरौँ, त्यसबाट नै माटो स्वस्थ हुन्छ। स्वस्थ माटोमा राम्रो उत्पादन हुन्छ र त्योले चाहिँ हामीलाई स्वस्थ बनाउँछ भन्ने कुराहरू यो सबै चक्र छ। यसलाई हामीले प्रकृतिलाई हामीले बिर्सनु हुँदैन भन्ने लाग्छ। र खाद्य सुरक्षाको हिसाबले हेर्ने हो भने फुड सेक्युरिटी अहिले जति पनि हाम्रो खानेकुराहरू छ 95% भन्दा बढी चाहिँ हाम्रो खानेकुराहरू माटोबाटै आउँछ। र अब हाम्रो माटो हामीले ख्याल गरेनौँ भने अब 50 देखि 60 वर्षको बिचमा हामीलाई यो पृथ्वीमा जुन बिउ छरे पनि उत्पादन हुने जस्तो छैन। माटो चाहिँ ह्रास हुँदै गएको छ, क्वालिटी ह्रास हुँदै गएको छ, डिटोरिएट हुँदै गएको छ, विषाक्त बन्दै गएको छ। त्यसकारण माटोलाई हामीले जोगाउनु जरुरी छ। 1000 वर्षमा कति सेन्टिमिटर बढ्छ, 15 वर्षमा बगेर जाँदो रहेछ। जति माटो बन्न त्यति समय लाग्छ। यो माथिल्लो हामीले खेती गर्ने माटो बन्ने समय जति वर्ष लाग्यो, हाम्रो फुड सेक्युरिटी कति चुनौतीपूर्ण छ भन्ने विषय हो। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्ने, हामीले हाम्रो माटो संरक्षण गर्नुपर्ने। हाम्रो माटो बगेको छ, हाम्रो विषाक्त, हामी अलिकति बढी डिपेन्डेन्सी बढेको छ रासायनिक मलमा, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने विषयहरू छ। नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने कुराहरू, संरचनागत विषयमा सम्बोधन गर्नुपर्ने केही कुराहरू छ। नीतिगत विषयमा प्रोग्रामेटिक एक्सनमा राख्नुपर्ने विषयहरू चाहिँ तत्कालै गरौँ। अहिले हाम्रो जम्मा 39,000 सोइल स्याम्पलहरू चाहिँ डिजिटल सोइल स्याम्पलमा चाहिँ फ्रेमवर्कमा गएको छ र त्यसको एनालाइसिसको रिपोर्ट चाहिँ आएको छ। त्यसको आधारमा पनि हामीले केही किसानहरूलाई हामीले भन्न सक्ने अवस्था छ।
त्यसैगरी कार्यक्रममा कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल, नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद तिमल्सिना लगायतका व्यक्तिहरूले माटोको महत्व र उपयोग सम्बन्धमा भनाइराख्नुभयो।
पोलिसीको लेभलबाट हामीले अहिले कुरो गरिरहँदा एनपिके अथवा त्यसमा मात्रै दिइरहेको छौँ, अरू माइक्रोन्युट्रिएन्ट छौँ, त्यसले गर्दा पोलिसीको रिओरिएन्टेसनबाट मात्रै कस्ता कस्ता चिजलाई सब्सिडाइज गर्ने, कस्ता चिजमा चाहिँ हेभी मेटलका स्रोत हुन्, कस्ता चिजले चाहिँ सोइललाई बिगारिरहेछ भन्ने हिसाबले हामीले त्यो मेजर चिजमा मात्रै दिनेभन्दा अर्को पर्सपेक्टिभबाट पनि अब हामीले थिङ्क गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ अब यो एङ्गलबाट पनि बहस हुनुपर्छ जस्तो लाग्छ मलाई।
स्ट्रक्चरली नै हामीसँग खास गरी कृषि विभागमा केन्द्रीय कृषि प्रयोगशाला मात्र एउटा शाखाको रूपमा केन्द्रित भएको छ। त्यसलाई चाहिँ हामीले प्राङ्गारिक मल र माटो हेर्ने एउटा डेडिकेटेड निकाय हाम्रो विभागको तर्फबाट ओएनएमको सन्दर्भमा प्रस्ताव पनि गरेका छौँ। र यसरी स्ट्रक्चरली पोलिसीगत र कार्यक्रममा पनि तिनीहरू तहको सरकारको समन्वयमा सोइल फर्टिलिटी र प्रोडक्टिभिटी मेन्टेन गर्ने कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ भने त्यो भनेको यी सबै चिजहरूको फ्युजन एउटा दिगो कृषि विकास माटो व्यवस्थापन कार्यक्रम सस्टेनेबल सोइल म्यानेजमेन्ट प्र्याक्टिस अथवा त्यस्तो कार्यक्रमहरू नै हुनसक्छ। र यिनै कुराहरूलाई हामी टेक होम मेसेजको रूपमा र आजलाई हामीले स्ट्राटेजिक रूपमा मनाएका छौँ भने अबको दिनमा चाहिँ हामीले जस्तो नार्कले आफ्नो हिसाबले रिसर्चमा अलिकति प्रायोरिटीमा राख्नु पर्यो माटोको अनुसन्धानलाई। त्यसै गरी आगामी वर्षहरूमा हामीले हाम्रो आफ्नो कार्यक्रम, सङ्घीय कार्यक्रम, प्रदेश र स्थानीय तहको कार्यक्रमहरूमा पनि र हाम्रो परीक्षणको दायरालाई विस्तार गर्ने र समग्रमा चाहिँ माटो व्यवस्थापन कार्यक्रमलाई अगाडि लानुपर्छ भन्ने हामीले एउटा मेसेज पनि कृषि विभागले त्यो लिएको छ।
विज्ञहरूका अनुसार नेपालमा माटोको अवस्था गम्भीर रहेको छ। डिजिटल माटो नक्साको तथ्याङ्कले नेपालको खेतीयोग्य जमिनको ठूलो हिस्सा अम्लीय प्रकृतिको रहेको देखाउँछ। परीक्षण गरिएको माटोमध्ये झण्डै 54% माटो अम्लीय प्रकृतिको रहेको पाइएको छ, जुन धेरैजसो बालीको लागि उपयुक्त मानिँदैन। त्यसैगरी धेरैजसो स्थानमा प्राङ्गारिक पदार्थको मात्रा न्यून छ, जसले माटोको उर्वरा शक्ति कमजोर बनाएको छ, जसमध्ये पहाडी क्षेत्रमा बढी माटो बग्ने गरेको तथ्याङ्क छ।
स्वस्थ माटो चाहिँ केवल हाम्रो सहरको लागि मात्रै होइन अथवा गाउँको लागि, कृषिको लागि मात्रै होइन, यो चाहिँ गाउँ सहर निर्माणको मेरुदण्ड हो। दुईटै सहरलाई पनि गाउँलाई पनि निर्माण गराउनको लागि चाहिँ यसको महत्त्वपूर्ण भूमिका छ। सहरलाई चिसो बनाउने, त्यसपछि हाम्रो हरित बनाउने, स्वस्थ मैत्री बनाउनको लागि माटोले एकदमै मद्दत गर्दैछ। त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ यसको माटोको संरक्षण र पुनर्स्थापना गर्न चाहिँ हामी लाग्नुपर्ने हुन्छ।
माटो विज्ञहरूले माटोको स्वास्थ्य सुधारका लागि नियमित माटो परीक्षण, प्राङ्गारिक मलको प्रयोग, वैज्ञानिक बालीचक्र अपनाउने, भूक्षय नियन्त्रण प्रविधि अपनाउने तथा प्रदूषण नियन्त्रण जस्ता उपायहरूमा जोड दिनुपर्ने बताउनु भएको छ। माटोको उर्वरा शक्ति सुदृढ गरी स्वस्थ माटो भावी पुस्तालाई हस्तान्तरण गर्नु 12औँ विश्व माटो दिवसको मूल मर्म रहेको छ।